Hello and welcome to our new video. आजको भिडियोमा हामी क्लास 9, क्लास 10 अर्थात् एसईई लगायत अन्य इङ्ग्लिस इक्जामहरूका लागि एउटा इम्पोर्टेन्ट क्वेसन नोटिस राइटिङ कसरी गर्ने भन्ने विषयमा डिस्कस गर्नेछौँ। क्लास 10 अर्थात् एसईई को केसमा भन्ने हो भने हामीलाई कम्पलसरी इङ्ग्लिस सब्जेक्टको क्वेसन पेपरको क्वेसन नम्बर 5 अर्थात् फर्स्ट गाइडेड राइटिङमा नोटिस राइटिङ गर्न भनेर क्वेसन सोध्ने गरेको पाइन्छ, जसको लागि हामीले 5 मार्क्स पाउने गर्छौँ र 100 वर्ड्सको वर्ड लिमिट पनि दिएको हुन्छ। सो यदि तपाईँहरूले आजको भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूको इङ्ग्लिस कमजोर छ भने पनि एउटा राम्रो फर्मेटमा राम्रो एन्सर लेखेर राम्रो मार्क्स चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ है त। So with this information, notice writing इक्जाममा हामीलाई नोटिस राइटिङ गर्न सोध्यो भने कसरी लेख्ने भन्ने कुरा सिक्नुभन्दा पहिला नोटिस भनेको के हो त्यो कुरा पनि हामी छोटकरीमा सिकिहालौँ है त। A notice is a written or printed announcement that conveys information, instructions or warnings to a specific group of people. यो भनेको कुनै एउटा स्पेसिफिक ग्रुप अफ पिपुललाई कुनै विषयमा इन्फर्मेसन अथवा जानकारी, इन्स्ट्रक्सन्स अथवा निर्देशन अर वार्निङ्स अथवा चेतावनी दिनका लागि तयार पारिएको एउटा रिटन अर प्रिन्टेड एनाउन्समेन्ट भनेको नोटिस हो है त। Notices are often used in, notice चाहिँ के को लागि युज गरिन्छ भन्दा पब्लिक प्लेसेसहरूमा युज गर्न सकिन्छ, अर्गनाइजेसन्सहरूले युज गर्न सक्छन्, एजुकेसनल इन्स्टिट्युसन्सहरूले युज गर्न सक्छन् अथवा वर्क प्लेसहरूमा पनि नोटिस युज गर्न सकिन्छ to inform or alert individuals, मान्छेहरूलाई जानकारी दिनका लागि अथवा सूचित गर्नका लागि एबाउट इभेन्ट्स, कुनै एउटा इभेन्टको बारेमा जानकारी दिनको लागि हुनसक्छ, चेन्जेस इन पोलिसिज हुनसक्छ, पोलिसिजहरूमा आएको चेन्जलाई जानकारी गर्नका लागि हुनसक्छ, अर इम्पोर्टेन्ट अपडेट्स अथवा अन्य कुनै इम्पोर्टेन्ट अपडेटहरूका लागि पनि हामीले एउटा नोटिस चाहिँ लेख्ने गर्छौँ है त। They are typically concise and to the point. यो नोटिस भनेको चाहिँ हाम्रो कन्साइज हुन्छ, संक्षिप्त रूपमा लेखिएको हुन्छ र टु the point पनि हुन्छ, providing all necessary details in a clear and straightforward manner. सबै चाहिने जति सबै जानकारीहरू चाहिँ हामीलाई कन्साइज अथवा छोटकरीमा संक्षिप्त रूपमा लेखिएको हुन्छ एउटा नोटिसमा र त्यो कुरा चाहिँ क्लियरली र स्ट्रेट फरवर्ड म्यानरमा पनि लेखिएको हुन्छ है त। सो यो भनेको थियो हाम्रो नोटिस भनेको के हो भनेर तपाईँहरूको जानकारीको लागि मात्र नोटिस भनेको के हो भन्ने कुराको जानकारी थियो यो। अब हामीलाई इक्जाममा नोटिस लेख्न सोधिहाल्यो अरे, अब त्यस्तो केसमा हामीले नोटिस कसरी लेख्ने त भनेर अब हामी की इलिमेन्ट्स अफ अ नोटिस हेरौँ अथवा यसलाई तपाईँहरू फर्मेट भनेर पनि बुझ्न सक्नुहुन्छ। नोटिस लेख्न सोध्यो भने हामीले कुन फर्मेटमा एन्सर लेख्ने हो भनेर तपाईँहरूले यसबाट बुझ्न सक्नुहुन्छ। यो हेरिसकेपछि तपाईँहरूको इङ्ग्लिस यदि कमजोर छ भने पनि इक्जाममा तपाईँहरूले राम्रो मार्क्स पाउनका लागि एउटा राम्रो एन्सर चाहिँ तयार पार्न सक्नुहुन्छ है त, यदि नोटिस राइटिङ सोधिहाल्यो भने। So key elements of a notice. नोटिसको सुरुमा हुन्छ हेडिङ। सो हेडिङमा के हुन्छ भन्दा indicates the purpose of the notice. नोटिसको एउटा पर्पोज चाहिँ हेडिङले देखाउने गर्छ, such as meeting notice, notice of closure or important announcement. यसरी चाहिँ हाम्रो एउटा हेडिङ लेखिएको हुन्छ। हेडिङमा यो कुराहरू हुनसक्छ, meeting and notice, notice closure, important announcement अथवा अन्य जस्तै नोटिस मात्रै पनि हुनसक्छ। त्यस्तै तरिकाबाट हामीले एउटा नोटिसको सुरुमा हेडिङ लेख्नुपर्ने हुन्छ। डेट, अब हामी लेख्छौँ डेट। नोटिस पब्लिस गरिएको डेट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ नोटिसमा। त्यो कसरी लेख्ने भन्ने कुरा चाहिँ हामी एउटा इक्जाम्पलबाट डिस्कस गर्नेछौँ, तपाईँहरूले मजाले बुझ्नुहुनेछ। त्यस्तै अर्को भनेको सब हेडिङ। सब हेडिङ भनेको सुरुमा हामी हेडिङ लेख्छौँ, जस्तै यो एउटा A4 paper भयो भने यसको बिचमा चाहिँ हामीले हेडिङ लेख्छौँ, त्यसपछि यो साइडमा डेट लेख्छौँ, त्यसपछि अब हामी एउटा फेरि बिचमा एउटा सब हेडिङ लेख्छौँ। सब हेडिङ भनेको के हो भन्दा heading after the date explaining the subject of the notice. अब त्यो नोटिस चाहिँ के कुराको लागि, एक्ज्याक्टली कुन सब्जेक्टको लागि लेखिएको हो भन्ने कुरा एक्सप्लेन गरेर हामीले एउटा सब हेडिङ पनि लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अब आउँछ हाम्रो बडी पार्ट। बडी पार्ट भनेको हाम्रो नोटिसको मेन पार्ट हो, मेन इलिमेन्ट हो। त्यहाँ चाहिँ के के हुन्छ भन्दा नोटिसमा अब कन्टेन्ट हो, अब के जानकारी दिनका लागि नोटिस लेखिएको हो त्यसको डिटेल्ड कन्टेन्ट चाहिँ बडी पार्टमा हुन्छ, including all relevant information such as what, when, where and who. हामीले न्युज स्टोरी लेख्ने एउटा भिडियो च्यानलमा पब्लिस भइसकेको छ, त्यो भिडियोमा पनि हामीले डिस्कस गरेका थियौँ त्यो एउटा कन्सेप्ट 5W + 1H अर्थात् what, when, where, how यो जस्ता WH क्वेसनहरूको एन्सर आउने गरी चाहिँ हामीले बडी पार्टमा सबै इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। It may also include instructions or actions required by the recipients. अब त्यो नोटिस पढ्ने मान्छे जुन हामीले अघि डेफिनेसनमा भनेका थियौँ स्पेसिफिक ग्रुप अफ पिपुल अथवा रिसिपेन्ट्स, अब तिनीहरूले बुझ्ने गरी चाहिँ तिनीहरूलाई दिइने इन्स्ट्रक्सन्सहरू अथवा उनीहरूले के एक्सन लिनका लागि चाहिँ नोटिस लेखिएको हो भन्ने कुरा पनि बडी पार्टमै हामीले लेख्नुपर्ने हुन्छ है त। त्यसपछि आउँछ हाम्रो सिग्नेचर पार्ट। सिग्नेचर पार्ट भनेको the name and position of the person or authority issuing the notice. त्यो नोटिस तयार पार्ने व्यक्ति हो कि अथवा कुनै एउटा एथोरिटी हो कि त्यसको डिटेल र सिग्नेचर चाहिँ हामीले यो पार्टमा लेख्नुपर्ने हुन्छ। सिग्नेचर पार्ट भन्छौँ हामीले यसलाई, along with a signature if applicable. अब यदि एप्लिकेबल छ भने त्यसमा हामीले जुन पर्सन हो जसले नोटिस जारी गरेको हो त्यो व्यक्तिको सिग्नेचर पनि हामीले त्यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लास्टतिर आउँछ कन्ट्याक्ट इन्फर्मेसन। कन्ट्याक्ट इन्फर्मेसन भनेको हाम्रो नोटिसमा एउटा अप्सनल कुरा हो, अर्थात् त्यसलाई हामीले लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। लेख्दा चाहिँ राम्रो नै होला, optional, but may include contact details for further inquiries and or clarifications. नोटिसको बारेमा फर्दर इन्क्वायरिजको लागि हामीले कन्ट्याक्ट इन्फर्मेसन पनि एउटा नोटिसमा इन्क्लुड गर्न सक्छौँ। त्यस्तै we may begin the notice like भनेर यहाँ केही कुराहरू लेखेको छ तपाईँहरूको लागि एउटा कुरा। जस्तै इक्जाममा चाहिँ कुनै एउटा राइटिङ सेक्सनमा अथवा फ्री राइटिङ सेक्सनमा एउटा क्वेसन सोध्यो अरे, तपाईँहरूलाई त्यसको बारेमा पूर्ण ज्ञान छ, तर पनि कहिलेकाहीँ हामी त्यसलाई कहाँबाट सुरु गरौँ त भनेर एकदम नै अकमकिरहेको हुन्छौँ कि त्यसले गर्दा तपाईँहरूको टाइम पनि वेस्ट हुन्छ र राम्रो एन्सर पनि लेख्न सकिन्न। Because यदि तपाईँको फर्स्ट इम्प्रेसन नै राम्रो छैन, एन्सरको सुरुको पार्ट नै राम्रो छैन भने इक्जामाइनरले चाहिँ त्यसको डिटेलमा राम्रोसँग पढ्दैन र राम्रो मार्क्स पनि दिँदैन। त्यही भएर अब हामीले नोटिस लेख्न सोधिहाल्यो भने त्यसको बडी पार्ट चाहिँ कसरी स्टार्ट गर्ने त, मेन बडी पार्ट चाहिँ हामीले कसरी सुरु गर्ने लेख्न भनेर चाहिँ यहाँ केही कुराहरू लेखेको छ। यो तपाईँहरूको लागि केही टिप्स जस्तै हो। We may begin the notice like this is to notify that भनेर हामीले सुरु गर्न सक्छौँ। त्यसपछि हाम्रो पछाडिको अरू कन्टेन्टहरू आउँछ, it is notified that भनेर पछाडि अरू कन्टेन्टहरू आउँछ। त्यस्तै it is inform that भनेर पनि सुरु गर्न सक्छौँ। We are pleased to inform you that भनेर पनि सुरु गर्न सक्छौँ। It's our immense pleasure to inform you that भनेर पनि हामीले सुरु गर्न सक्छौँ त। सो यसरी चाहिँ हामीले एउटा नोटिस लेख्दै गर्दा नोटिसको बडी पार्ट चाहिँ सुरु गर्न सक्छौँ है त। सो अब हामी इक्जाममा कसरी क्वेसन सोधिन्छ त भनेर, अब इक्जाममा कसरी क्वेसन सोधिन्छ र त्यसको एन्सर कसरी लेख्ने भन्ने विषयमा एउटा इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। I hope तपाईँहरूले यो इक्जाम्पल हेरिसकेपछि चाहिँ नोटिस कसरी लेखिँदो रहेछ भनेर मजाले बुझ्नुहुनेछ। अब हामीलाई यहाँ क्वेसन छ, क्वेसन नम्बर 5 मा सोधिने क्वेसन हो एसईई को केसमा। Your school is going to commence a new session for the year 2083 अथवा 2083 नयाँ शैक्षिक सत्र 2083 को लागि चाहिँ तपाईँहरूको स्कुलले एउटा नयाँ शैक्षिक सत्र सुरु गर्दैछ, कमेन्स गर्दैछ अथवा यो कमेन्स फर your vocabulary, यसको मिनिङ भनेको चाहिँ प्रारम्भ गर्नु भन्ने हुन्छ। Write an eye catching admission notice is in about 100 words to come out in a daily newspaper. एउटा दैनिक पत्रिकामा पब्लिस गर्नको लागि एउटा I catching admission notice चाहिँ हामीले तयार पार्नुपर्नेछ एउटा स्कुलको लागि है त। अब since it is a guided writing, हामीलाई केही कुराहरूमा गाइड गरिएको छ अथवा केही क्लुजहरू दिएको छ। स्कुलको नाम दिएको छ ABC school, classes run, facilities, special features, entrance exam, admission procedure etcetera. अब यिनी कुराहरूलाई इन्क्लुड गरेर चाहिँ हामीले एउटा नोटिस लेख्नुपर्नेछ। सो अब हामीले 100 वर्ड्सको वर्ड लिमिटमा रहेर कसरी एन्सर लेख्ने त भन्ने विषयमा डिस्कस गरौँ है त। सो तपाईँहरूले नोटिस लेख्दा चाहिँ त्यसलाई बोर्डरमा घेर्नुपर्ने हुन्छ। नोटिसलाई यदि मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यदि तपाईँहरूले न्युज पेपरमा पब्लिस गर्ने कुनै सामग्री लेख्दै हुनुहुन्छ भने त्यसलाई हामीले बोर्डरले घेरेर चाहिँ लेख्नुपर्ने हुन्छ एन्सरलाई। सुरुमा हामीले नोटिस लेख्यौँ। हामीले की इलिमेन्ट्सहरूको डिस्कस गर्दा, फर्मेट डिस्कस गर्दा पनि भनेका थियौँ, सुरुमा हामीले नोटिस लेख्छौँ, यो हाम्रो हेडिङ हो। यसमा तपाईँहरूले अरू पनि लेख्न सक्नुहुन्छ। त्यस्तै अब हामी डेट लेख्छौँ 2082 12/28 विक्रम सम्वत, यो भनेको हाम्रो डेट हो। त्यस्तै अब हामी सब हेडिङ लेख्छौँ, यो भनेको हाम्रो मेन हेडिङ हो। ABC school new session alert 2083 भनेर लेख्यौँ, यो भनेको हाम्रो हेडिङ हो है त, सब हेडिङ भनेर हामीले उसमा भनेका थियौँ, फर्मेटमा भनेका थियौँ। अब हाम्रो बडी पार्ट सुरु हुन्छ। बडी पार्टमा हामीले के 5W plus 1S अर्थात् हामीले सबै what, where, when, सबै हाउ, सबै कुराहरूको एन्सर दिएर चाहिँ बडी पार्ट लेख्नुपर्ने हुन्छ। बडी पार्ट कसरी सुरु गर्ने भनेर पनि मैले केही टिप्सहरू दिएको थिएँ तपाईँहरूलाई। We are thrilled to announce that our school will commence a new session for the year 2083, अर्थात् 2083 शैक्षिक सत्र 2083 को लागि स्कुलले चाहिँ नयाँ सेसन स्टार्ट गर्दैछ भनेर सुरुमा हाम्रो यो इन्फर्मेसन आयो। Starting on Baisakh 9 2083, Baisakh 9 2083बाट सुरु हुँदैछ। Classes run from nursery to class 12, offering a comprehensive educational experience. राम्रो एजुकेसनल एक्सपिरियन्सको लागि चाहिँ हाम्रो क्लास नर्सरीदेखि 12सम्मको एउटा नयाँ एकाडेमिक सेसन चाहिँ सुरु हुँदैछ स्कुलमा, एबिसी स्कुलमा। Our special features include a well equipped computer. अब त्यसको विशेषताहरू के हो त, त्यो स्कुलको विशेषताहरू के हो त भन्ने कुरा पनि यहाँ तपाईँहरूले इन्क्लुड गर्नुपर्ने हुन्छ। Our special features include a well equipped computer lab, science lab, library, dance and music classes and games and sport facilities भनेर यसरी लेख्यौँ हामीले। त्यस्तै अब अर्को लाइनमा हामीले newcomers get ready for the entrance exam on Baisakh 5 2083। अब हामीलाई यहाँ क्लुजहरू दिएको ठाउँमा नै भनेको थियो इन्ट्रान्स इक्जामको बारेमा पनि लेख्नुपर्नेछ भनेर भनेको छ। त्यसैले हामीले नयाँ आउने विद्यार्थीहरू न्यू कमर्सको लागि चाहिँ इन्ट्रान्स इक्जाम वैशाख 5 2083मा हुँदैछ भनेर जानकारी यहाँ दियौँ। Once you do well in the exam, the admission process begins. यदि तपाईँहरूले इन्ट्रान्स इक्जाम राम्रो गर्नुभयो भने तपाईँहरूको एडमिसन प्रोसेस चाहिँ बिगिन हुन्छ। This rule does not apply to old students, अथवा त्यही स्कुलमा पढ्दै गरेका विद्यार्थीहरूले चाहिँ इन्ट्रान्स इक्जाम दिनुपर्ने छैन भनेर भन्न खोजेको हो यो लाइनले। Join us in shaping a bright future at ABC school भनेर यसरी हामीले यसलाई बडी पार्टलाई क्लोज गऱ्यौँ। अब हाम्रो सिग्नेचर सेक्सन आउँछ, प्रिन्सिपल एबिसी स्कुल काठमाडौँ नेपाल भनेर यसरी चाहिँ हामीले त्यो अर्गनाइजेसन अथवा त्यो स्कुलको जानकारी पनि यहाँ यसरी लेख्यौँ। सो यही फर्मेटमा तपाईँहरूले एन्सर लेख्ने हो। नोटिस राइटिङ गर्ने भनेर क्वेसन सोधिहाल्यो भने अन्य विषयहरूमा पनि नोटिस लेख्ने तपाईँहरूलाई सोध्न सक्छ। अब कसरी लेख्ने भनेर तपाईँहरूले बुझिहाल्नुभयो। त्यस्तै आउने भिडियोहरूमा हामी अन्य इक्जाम्पलहरू, यो पनि एउटा इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन हो। त्यस्तै अन्य यस्तै इम्पोर्टेन्ट क्वेसनहरू लिएर हामी अर्को अन्य भिडियोहरूमा पनि डिस्कस गर्नेछौँ नोटिस राइटिङका अन्य क्वेसनहरूको बारेमा। आजको लागि चाहिँ हामी यो भिडियो यहीँ इन्ड गर्छौँ। हामीले तपाईँहरूको इङ्ग्लिस इक्जाम राम्रो होस् भन्ने उद्देश्यले च्यानलमा थुप्रै भिडियोहरू अलरेडी पब्लिस गरिसकेका छौँ। इङ्ग्लिसको एउटा छुट्टै प्लेलिस्ट छ, प्लेलिस्टबाट तपाईँहरूले भिडियोहरूको एक्सेस लिन सक्नुहुन्छ। हामीले डिफ्रेन्ट टाइप अफ राइटिङहरू कसरी गर्ने, जस्तै एस्से राइटिङ कसरी गर्ने, summary, paragraph, news story, news article, job application letter लगायतका अन्य थुप्रै विषयहरूमा राइटिङ चाहिँ कसरी गर्ने, फ्री राइटिङ सेक्सन अथवा गाइडेड राइटिङ सेक्सनका राइटिङहरू हामीले कसरी गर्ने भन्ने विषयमा डिटेलमा डिस्कस गरेका छौँ। त्यो भिडियोहरू चाहिँ हेर्न नछुटाउनु होला। यदि तपाईँहरू इक्जामको नजिकमा हुनुहुन्छ भने तपाईँहरूको इक्जाम राम्रो होस्, राम्रो मार्क्स आओस्। Best of luck. Thank you for watching.